आज हामी सन् 2023मा खनाल र अन्य अनुसन्धानकर्ताहरूले तयार पारेको नेपालको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमको मूल्याङ्कन सम्बन्धी अनुसन्धान पत्रमा गहिरो छलफल गर्दैछौँ।
हो, र हाम्रो मुख्य चासो भनेको एउटै छ। नेपालमा महँगो स्वास्थ्य खर्चबाट बचाउन ल्याइएको यो महत्वाकांक्षी कार्यक्रम किन यति कमजोर साबित भइरहेको छ त?
किनकि अहिले पनि कुल स्वास्थ्य खर्चको करिब 57.7% रकम नागरिकले सिधै आफ्नो खल्तीबाट तिरिरहेका छन्। यो कुनै सामान्य तथ्याङ्क त पक्कै होइन।
होइन, यो त लाखौं परिवारको आर्थिक टाट पल्टिने अवस्थाको चित्र हो। सन् 2016मा यो कार्यक्रम सुरु हुँदा यसले निकै ठूलो आशा जगाएको थियो नि त। नीतिगत रूपमा हेर्दा यो निकै प्रगतिशील कदम थियो।
एकदम सही कुरा।
त्यति बेला सरकारले सन् 2022सम्ममा 100% नागरिकलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने एउटा निकै महत्वाकांक्षी लक्ष्य राखेको थियो। तर यो अनुसन्धान पत्रले प्रष्ट पारेको छ कि सन् 2022को मध्यसम्म आइपुग्दा जम्मा 21.4% नागरिक मात्र यसमा समेटिएका छन्।
ओहो, यो त एकदमै ठूलो खाडल भयो। भनेको 100% पुर्याउने वाचा गरिएको वर्षमा हामी एक चौथाइ पनि पुगेका थिएनौँ।
त्यही त। एउटा उत्कृष्ट सामाजिक सुरक्षाको नीति भएर पनि कार्यान्वयनको तहमा पुग्दा राजनीतिक अनि प्रशासनिक र आर्थिक स्वार्थहरूको भुमरीमा परेर यो कार्यक्रमले आफ्नो बाटो बिराएको देखिन्छ।
अब यसको सुरुवाती वाचा कति आकर्षक छ भने नि, पाँचजनासम्मको परिवारले वार्षिक जम्मा 3500 रुपियाँ प्रिमियम तिर्ने अनि त्यसबापत 1 लाख रुपियाँसम्मको उपचार सुविधा पाउने।
सुन्दा त एकदमै राम्रो छ नि।
हो नि, यो त एउटा all you can eat buffet जस्तै भयो कि, जहाँ प्रवेश शुल्क एकदमै सस्तो छ। तर तथ्याङ्क हेर्दा अवस्था के छ भने जम्मा 21% आबद्ध छन् अनि तीमध्ये पनि वार्षिक करिब 25%ले त अर्को वर्ष बीमा नवीकरण नै गर्दैनन्।
त्यही त। भित्र गएर हेर्दा कि त खानेकुरा नै छैन, कि त लाइन यति लामो छ कि मानिसहरू भोकै फर्किन बाध्य छन् भन्ने यसले देखाउँछ।
अनि यो सस्तो प्रिमियम र ठूलो सुविधाको मोडल नै व्यवहारिक नभएको हो त त्यसो भए?
खासमा यहाँ अर्थशास्त्र र मानव मनोविज्ञानको एउटा निकै रोचक खेल भइरहेको छ। मोडल आफैमा असम्भव होइन, तर प्रणालीले दुईवटा आधारभूत आर्थिक जोखिमलाई बेवास्ता गर्यो। पहिलो हो एडभर्स सिलेक्सन, अर्थात् प्रतिकूल छनौट।
भनेको अलि प्रष्ट पारिदिनुहोस् न।
स्वास्थ्य बीमाको विश्वव्यापी नियम के हो भने धेरै स्वस्थ मानिसहरूले थोरै थोरै पैसा जम्मा गर्छन् अनि त्यो पैसा केही बिरामी पर्नेहरूको उपचारमा खर्च हुन्छ।
हो, त्यो त आधारभूत सिद्धान्त नै भयो।
तर नेपालमा के भइदियो भने जो मानिस पहिल्यै दीर्घरोगी छन्, जसलाई अस्पताल गइराख्नुपर्छ, उनीहरू मात्र यो 3500को प्रिमियम तिरेर प्रणालीमा आए।
ए, भनेपछि स्वस्थ मानिसले मलाई त रोगै लाग्दैन, किन पैसा खेर फाल्ने भनेर बीमा नै गरेनन्।
हो, ठ्याक्कै।
यसको सिधा अर्थ त जसलाई 50,000को उपचार चाहिन्छ उसले मात्र 3500 तिर्यो। यसले त बीमा कोषलाई पहिलो दिनदेखि नै घाटामा धकेल्ने भयो नि त।
एकदम सही। कोषमा पैसा जम्मा हुने भन्दा बाहिरिने बाटो ठूलो भयो। र दोस्रो झन खतरनाक प्रवृत्ति देखियो, जसलाई हामी मोरल हजार्ड भन्छौँ।
मोरल हजार्ड, यो भनेको कस्तो हो?
बीमा गरिसकेपछि मानिसहरूमा अनावश्यक स्वास्थ्य परीक्षण गराउने प्रवृत्ति ह्वात्तै बढ्यो के। टाउको दुख्दा सिटामोल खाने मानिस पनि बीमाको पैसा तिरिसकेको छु, एकपटक एमआरआई नै गराइहालौँ न त भन्ने मानसिकतामा पुगे।
ओहो, भनेपछि सित्तैमा पाएपछि जति पनि उपयोग गर्न खोज्ने प्रवृत्ति देखियो।
त्यही हो। सुरुमा यो प्रविधि रोक्न सरकारले को-पेमेन्ट अर्थात् सहभुक्तानी प्रणाली लागू गरेको थियो। त्यहाँ बिरामीले पनि उपचार खर्चको 15देखि 25 प्रतिशतसम्म आफैले तिर्नु पर्थ्यो।
जब मानिसले आफ्नो खल्तीबाट पनि केही रकम तिर्नुपर्छ, तब उसले अनावश्यक परीक्षण गराउँदैन नि त।
हो, तर पछि पपुलिस्ट राजनीतिक दबाव र प्रशासनिक झमेलाको कारण देखाउँदै यो सहभुक्तानी प्रणालीलाई पुरै हटाइयो। यसको परिणामस्वरूप अनावश्यक दावीको बाढी नै आयो।
अब यो 25% मानिसले कार्यक्रम छोड्नुको कारण यो भीडभाड र अव्यवस्था पनि हुन सक्छ। तर जब हामी अस्पताल र प्रशासकीय निकायको अवस्था हेर्छौँ, कुरा झन डरलाग्दो बन्छ।
हो नि, प्रशासनिक पाटो त झन अस्तव्यस्त छ।
दाबी भुक्तानी शाखाको तथ्याङ्कले त साँच्ची नै झस्काउँछ। अनुसन्धान पत्रका अनुसार स्वास्थ्य बीमा बोर्डको दाबी रुजु गर्ने शाखामा जम्मा 20 जना जति कर्मचारी छन् अनि उनीहरूले दिनमा 25,000देखि 30,000सम्म दाबीहरू म्यानुअल रूपमा अर्थात् हातैले जाँच गर्नुपर्छ।
यो सुन्दा नै असम्भव लाग्छ, होइन र?
एकदम। एकपटक यसको हिसाब गरौँ त।
दिनको 25,000 दाबीलाई 20 जनाले भाग लगाउँदा एकजनाको भागमा 1250वटा दाबी पर्छ। दिनको 8 घण्टा मात्र काम गर्ने हो भने पनि एकजना कर्मचारीले घण्टामा 156वटा भन्दा बढी दाबी जाँच्नुपर्छ।
जुन भनेको मिनेटमा 2.5वटा दावी हुन आउँछ।
हो नि, यो त मानवीय रूपमा र गणितीय रूपमा पूर्णतया असम्भव कुरा हो। कि त उनीहरू नहेरिकन आँखा चिम्लेर सबै फाइलमा सही छाप लगाउँदैछन्, कि त फाइलको पहाड जम्मा भएर महिनौसम्म भुक्तानी रोकिएको छ।
एकदम सही विश्लेषण। यो गणितले नै अहिलेको प्रशासनिक असफलताको सम्पूर्ण कथा भन्छ। मिनेटमा दुईवटा मेडिकल दावीको प्राविधिक मूल्याङ्कन गर्न कुनै पनि हालतमा सम्भव छैन।
अनि यसैको फाइदा पक्कै पनि हस्पिटलहरूले उठाइरहेका छन् होला।
नि, अनुसन्धानले स्पष्ट देखाएको छ कि कुल दावीको करिब 5.5% दावीहरू त पूर्ण रूपमा नक्कली नै हुन्छन्।
साँच्चै? 5% भन्दा बढी त नक्कली नै?
हो, निजी अस्पतालहरूले बिरामीको अनभिज्ञताको फाइदा उठाउँदै अनावश्यक ल्याब टेस्ट गराउने अनि नचाहिने भिटामिनहरू भिराउने र आवश्यक नभए पनि लामो समय अस्पतालको बेडमा राख्ने काम गरिरहेका छन्।
ओहो, यो त सरासर लुट नै भयो नि।
हो, यसलाई हामी सेवा प्रदायकको वर्चस्व वा हेजिमोनी भन्न सक्छौँ। बोर्डले यस्तो प्राविधिक कुरा जाँच्न नसक्ने भएपछि अस्पतालहरूले जे बिल पठायो त्यही सदर गर्नुपर्ने बाध्यता छ।
अनि अर्कोतर्फ सरकारी अस्पतालहरूको अवस्था झन बिजोग छ। एउटा तथ्याङ्क अनुसार जम्मा 30% सरकारी अस्पतालले मात्र न्यूनतम सेवा मापदण्ड पूरा गरेका छन्।
त्यो पनि अर्को गम्भीर समस्या हो।
यस्तो अवस्थामा जब बोर्डले दाबी रुजु गर्न महिनौ लगाउँछ, ठूला अस्पतालहरूले हामीलाई समयमा पैसा नदिए बीमा कार्यक्रम नै बन्द गरिदिन्छौँ भनेर सार्वजनिक रूपमै धम्की दिन्छन् नि। यो त राज्य संयन्त्र नै केही सीमित सेवा प्रदायकहरूको बन्धक बने जस्तो भयो।
खासमा यसको जरो कहाँ छ भने नि, कानुनी रूपमा स्वास्थ्य बीमा बोर्ड एउटा स्वायत्त संस्था हुनुपर्ने हो, तर व्यवहारमा यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पूर्ण छायामा छ।
भनेको मन्त्रालयको इसारामा चल्छ।
राष्ट्रिय स्तरको यति ठूलो कार्यक्रम जहाँ अर्बौंको कारोबार हुन्छ, त्यो बोर्डसँग आफ्नै स्थायी कर्मचारीको दरबन्दी नै छैन भन्दा पत्याउन गाह्रो हुन्छ।
अचम्मै हो, त्यत्रो बोर्डको आफ्नै कर्मचारी छैनन्?
छैनन्। मन्त्रालयबाट खटाइएका अनि जुनसुकै बेला सरुवा हुन सक्ने अस्थायी कर्मचारीको भरमा यो प्रणाली टिकिराखेको छ।
अब दाबी भुक्तानीमा ढिलाइ, नक्कली बिलको बिगबिगी र जनशक्तिको चरम अभाव, यो सबैले प्रत्यक्ष असर पार्ने भनेको त आर्थिक पाटोमै हो। यो त एउटै घरमा फरक फरक खुत्रुके राखे जस्तो भयो।
कस्तो खुत्रुके?
एउटा खुत्रुकेबाट पैसा स्वाट्टै बाहिरिँदैछ, तर अर्को खुत्रुकेको पैसा झिक्ने साँचो नै हराएको छ। आर्थिक पाटो त तहस नहस नै भयो नि।
एकदम सही। यो आर्थिक सङ्कटको निकै गम्भीर पूर्व सङ्केत हो। तथ्याङ्कले डरलाग्दो यथार्थ देखाउँछ। सङ्कलित प्रिमियमभन्दा अस्पतालहरूलाई तिर्नुपर्ने रकम, जसलाई हामी रिएम्बर्समेन्ट भन्छौँ, त्यो धेरै गुणाले बढ्दै गएको छ।
कतिसम्म बढेको छ त?
सन् 2017-18मा कुल भुक्तानीको 78% प्रिमियमबाटै कभर हुन्थ्यो। त्यो एक हदसम्म दिगो मोडल थियो।
78% भनेको त राम्रै हो।
तर सन् 2020-21सम्म आइपुग्दा यो झरेर जम्मा 46%मा पुगेको छ।
ओहो, आधाभन्दा पनि कम?
यसको अर्थ त बाँकी खर्च सरकारले आफ्नो ढुकुटीबाट, अर्थात् करदाताको पैसाबाट तिरिरहेको छ।
हो नि, तर एकातिर पैसा पुगेन भनेर सरकारले करको पैसा हालिरहेको छ, अर्कोतिर फेरि यही अनुसन्धान पत्रमा भनिएको छ कि प्रिमियमबाट उठेको करिब 6.57 अर्ब रुपियाँ ब्याङ्क खातामै थन्किएको छ। यो कसरी सम्भव छ?
सुन्दा अचम्म लाग्छ, होइन?
एकदम। अस्पतालहरू पैसा नपाएर सेवा बन्द गर्दैछन् अनि यता 6 अर्बभन्दा बढी रकम खातामा जाम भएर बसेको छ। यसको पछाडिको संयन्त्र कस्तो छ?
यो नेपाली प्रशासनिक संरचनाको सबैभन्दा ठूलो विडम्बना हो। नागरिकले तिरेको प्रिमियम सिधै स्वास्थ्य बीमा बोर्डको खातामा गएर उसले चलाउन पाउने कानुनी व्यवस्था नै छैन।
भनेपछि त्यो पैसा कहाँ जान्छ त?
त्यो पैसा सरकारको सञ्चित कोषमा जम्मा हुन्छ अनि बोर्डले अस्पताललाई भुक्तानी दिनुपर्दा अर्थ मन्त्रालयसँग बजेट माग्नुपर्छ। अर्थ मन्त्रालयले समयमा बजेट निकासा गरिदिँदैन।
ओहो, यो त चरम प्रशासनिक अकर्मण्यता हो। एकातिर अर्बौं रुपैयाँ कानून र कार्यविधिको अभावमा सरकारी खातामा थन्किन्छ, अर्कोतिर बोर्डसँग पैसा नभएर दाबी भुक्तानी महिनौसम्म रोकिन्छ।
त्यही त। यसमाथि अर्को समस्या छ, खण्डित स्रोतहरू।
खण्डित स्रोत भन्नाले?
देशमा स्वास्थ्य बीमा बोर्ड पनि छ।
अनि समानान्तर रूपमा सामाजिक सुरक्षा कोषले पनि आफ्नै स्वास्थ्य सुविधा दिन्छ। कर्मचारी सञ्चय कोषले पनि आफ्नै स्वास्थ्य योजना चलाएको छ।
ए, भनेपछि छुट्टा छुट्टै निकायले उही काम गरिरहेका छन्?
हो, एउटै उद्देश्यका लागि यसरी धेरैतिर स्रोतहरू छरिनुले दोहोरोपन मात्रै ल्याएको छैन, यसले समग्र स्वास्थ्य सुरक्षा प्रणालीलाई नै कमजोर बनाएको छ।
अनि यही आर्थिक र प्रशासनिक भद्रगोलले गर्दा नै सरकारमाथि यति धेरै दायित्व थपियो कि एकपटक त नेताहरूले बजेट भाषणमै यो स्वास्थ्य बीमा कार्यक्रमलाई निजी कम्पनीहरू मार्फत सञ्चालन गर्ने प्रयास नै गरेका थिए, होइन र?
हो नि, निजीकरण गर्ने कुरा उठेको थियो, तर चर्को जनदबाब र चौतर्फी आलोचनापछि मात्रै उनीहरूले त्यो निर्णय फिर्ता लिए।
यसले हाम्रो नीति निर्माताहरूको स्पष्ट दृष्टिकोणको अभावलाई उजागर गर्छ। उनीहरू यो सङ्कट समाधान गर्न सबै छुट्टा छुट्टै कोषहरूलाई एउटै राष्ट्रिय स्वास्थ्य बीमा कोषमा गाभेर बलियो बनाउनुको साटो दायित्वबाटै पन्छिन खोजिरहेका छन्।
एकदम सही भन्नुभयो।
राजनीतिक दलहरू र नीति निर्माताहरूको कुरा गर्दा नि नेपालमा हरेक चुनावमा स्वास्थ्य एउटा प्रमुख एजेन्डा बन्छ। कुनै पनि दलले स्वास्थ्य बीमा कार्यक्रमको विरोध गरेको सुनिँदैन। सबैले यसलाई समर्थनै गरेका छन्।
समर्थन त छ।
तर जब यति धेरै बेथिति छ, तब यो समर्थनको अर्थ के त?
अनुसन्धानले औल्याएको एउटा महत्त्वपूर्ण पाटो यही हो, दलहरूबीच यसमा कुनै वैचारिक भिन्नता छैन, सबैको समर्थन छ। तर त्यो समर्थन कार्यक्रमको दीर्घकालीन सफलताका लागि नभएर तत्काल राजनीतिक जस लिनका लागि मात्र हो।
कसरी? एउटा उदाहरण दिनुहोस् न।
जस्तै सरकारले कुनै समय स्रोत, जग्गा र जनशक्तिको न्यूनतम सुनिश्चितता नै नगरी एकैपटक 309वटा आधारभूत अस्पतालको शिलान्यास गर्यो नि।
ओहो, बिना जग्गा र बजेट एकैपटक 309 अस्पतालको शिलान्यास, यो सुनेर त मलाई अचम्म लाग्यो।
हो नि।
के नेताहरू स्वास्थ्य बीमा जस्तो जटिल प्रणालीलाई सन् 1994मा सुरु गरिएको त्यो लोकप्रिय 100 रुपियाँ वृद्ध भत्ता जस्तै सजिलो भोट माग्ने अस्त्र मात्र ठानिरहेका छन्? वृद्ध भत्ता त गाउँ गाउँमा पैसा पठाएपछि बाँड्न सकिन्थ्यो, तर अस्पताल चलाउन त विशेषज्ञ डाक्टर चाहिन्छ, करोडौंका मेसिन चाहिन्छन्, निरन्तर सञ्चालन बजेट चाहिन्छ।
एकदम सठिक तुलना गर्नुभयो। नेतृत्वसँग हामीले गर्यौं भन्ने राजनीतिक प्रतिबद्धता देखाउने हतारो त छ, तर त्यसलाई कार्यान्वयनमा बदल्ने जवाफदेहिता शून्य छ।
भनेको नीतिमै पनि स्पष्टता छैन?
छैन। नीति निर्माताहरू नै आधारभूत स्वास्थ्य सेवा, जुन संविधानले निशुल्क भनेको छ र करबाट चल्छ, र स्वास्थ्य बीमा जुन प्रिमियममा आधारित हुन्छ, यी दुई बीचको भिन्नता बुझ्दैनन्।
यो त गम्भीर कुरा भयो।
अनि यो अन्यल बढाउनमा बाह्य दात्री निकायहरूको टकरावले पनि ठूलो भूमिका खेलेको छ।
अन्तर्राष्ट्रिय संस्थाहरूले त झन् प्राविधिक ज्ञान र स्रोत ल्याउनु पर्ने होइन र? उनीहरूबीच कसरी टकराव भयो?
उनीहरूबीच आधारभूत वैचारिक टकराव छ। एकातिर जर्मन संस्था जीआईजेड र कोरियन संस्था कोइका जस्ता निकाय छन्, जसले सामाजिक बीमा मोडललाई समर्थन गर्छन्।
उनीहरूको तर्क के छ त?
उनीहरूको तर्क छ, नागरिकले थोरै भए पनि प्रिमियम तिर्नुपर्छ, जसले अपनत्व बढाउँछ र प्रणालीले आर्थिक रूपमा दिगो बनाउँछ।
त्यो पनि सुन्दा त ठिकै लाग्छ।
तर अर्कोतिर युके एड र युएसएआईडी जस्ता संस्थाहरू छन्, जसको मान्यता अलि फरक छ। उनीहरू स्वास्थ्य सेवालाई पूर्ण रूपमा करमा आधारित निशुल्क आधारभूत अधिकारको रूपमा हेर्छन्।
ए, भनेपछि प्रिमियमको मोडेलले गरिबलाई झन बाहिर राख्छ भन्ने उनीहरूको तर्क हो।
हो, ठ्याक्कै। यो गम्भीर दार्शनिक र नीतिगत तानातानले गर्दा सरकार आफै कुन बाटो हिँड्ने भनेर अल्मलियो। अन्ततः सन् 2021 पछि धेरै बाह्य दात्री निकायहरूले आफ्नो प्राविधिक तथा आर्थिक सहयोग नै रोके।
यो त हात्तीहरूको लडाईँमा मकैबारी मिचिए जस्तो भयो। उच्च तहका नीतिगत, प्रशासनिक र अन्तर्राष्ट्रिय वैचारिक खेलहरू एकातिर छन्, तर यसको सबैभन्दा ठूलो मूल्य त साधारण नागरिकले चुकाइरहेका छन्।
हो नि।
जसका लागि यो कार्यक्रम बनाइएको हो, उनीहरूको अवस्था झन नाजुक छ। 25% मानिसले अर्को वर्ष किन बीमा नवीकरण गर्दैनन् भनेर हेर्ने हो भने उनीहरूले अस्पतालमा भोग्ने शास्ति नै प्रमुख कारण हो।
एकदम सही, शास्ति धेरै छ।
पहिलो कुरा त बिरामी पर्ने बित्तिकै सिधै ठूलो अस्पताल जान पाइँदैन। तोकिएको प्रथम सेवा बिन्दु अर्थात् एफएसपीमा जानुपर्छ। त्यहाँ जाँदा कि त डाक्टर हुँदैनन् कि त आवश्यक औषधि हुँदैन।
त्यो रिफरल प्रणालीको समस्या।
अनि त्यहाँबाट ठूलो अस्पताल जान रिफरल स्लिप लिनुपर्छ, जुन आफैमा एउटा ठूलो प्रशासनिक झमेला हो। यो त कसैलाई फिल्मको फ्री टिकट दिएर हलमा पठाए जस्तो भयो के।
कसरी?
मान्छे मक्क पर्दै हलमा पुग्छ, तर त्यहाँ पुग्दा न प्रोजेक्टर चल्छ न बस्ने सिट छ, अनि उल्टै बाहिर गएर आफै पपकर्न किनेर ल्याऊ भनिन्छ। यस्तो अपमानजनक सेवा पाएपछि कसले अर्को वर्ष फेरि प्रिमियम तिर्छ त?
त्यो बाहिर गएर पपकर्न किनेर ल्याऊ भन्ने उदाहरण यहाँ एकदमै सटिक मिल्छ। बीमा प्याकेजभित्र 1133 प्रकारका औषधिहरू निशुल्क पाइने भनिएको छ, तर बिरामी अस्पतालको फार्मेसीमा जाँदा सधैँ औषधि सकिएको छ भन्ने जवाब पाउँछन्।
अनि बिरामीले के गर्छन् त?
अर्कोतिर कतिपय डाक्टरहरूले निजी फार्मेसी र औषधि कम्पनीहरूसँगको कमिसनको लोभमा निश्चित ब्रान्डका महँगा औषधिहरू मात्रै प्रिस्क्राइब गरिदिने प्रविधि छ, जुन अस्पतालको फार्मेसीमा पाइँदैन।
ओहो, यो त सरासर ठगी भयो।
बाध्य भएर बिरामीले निशुल्क भनिएको सुविधा बाहिर गएर महँगो मूल्यमा किन्नुपर्छ। यसरी खल्ती रित्याउनु परेपछि मानिसहरू प्रणालीबाट बाहिरिनु स्वाभाविक हो।
यस्तो अवस्थामा त मानिसहरूले यो बीमा प्रणाली नै खारेज होस् भन्ने चाहन्छन् होला नि। अनुसन्धानले नागरिकको धारणाबारे के भन्छ?
यहाँनिर एउटा सुखद र आशालाग्दो पक्ष छ। यति धेरै शास्ति हुँदाहुँदै पनि अनुसन्धानले देखाएको छ कि नागरिकहरू बीमा प्रणाली नै बन्द होस् भन्ने चाहँदैनन्।
ए, साँच्चै?
हो, यदि सेवाको गुणस्तर सुध्रिने हो भने मानिसहरू बीमा नवीकरण गर्न पूर्ण रूपमा तयार छन्। उनीहरूलाई यो प्रणाली आवश्यक छ भन्ने थाहा छ, मात्र उनीहरूलाई अस्पतालको व्यवहार र प्रणालीमाथि विश्वास चाहिएको छ।
यो त एकदमै सकारात्मक कुरा हो।
यसलाई सुधार्न अनुसन्धानकर्ताहरूले केही ठोस र कार्यान्वयन योग्य समाधानहरू प्रस्ताव गरेका छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो सम्पूर्ण प्रणालीको डिजिटाइजेशन, अर्थात् अनलाइन प्रणालीको विकास।
हो, त्यो दिनको 25,000 दाबी म्यानुअल रुजु गर्ने प्रणाली अन्त्य गर्न प्रविधिको विकल्पै छैन। प्रविधिले नक्कली बिलको जाली कामलाई पनि रोक्न सक्छ।
एकदम। दोस्रो महत्त्वपूर्ण समाधान भनेको थर्ड पार्टी अथोरिटी वा टिपिएको व्यवस्था हो। अहिले स्वास्थ्य बीमा बोर्ड आफै दावी रुजु गर्नमा फसेको छ, जुन उसको मुख्य काम नै होइन।
टिपिए भनेको त गाउँमा दुईजनाको झगडा पर्दा मिलाउन आउने पञ्चबल आदमी वा फुटबल खेलको स्वतन्त्र रेफ्री जस्तै भयो नि, होइन र?
हो, ठ्याक्कै त्यस्तै हो।
अस्पतालले पैसा माग्ने, बोर्डले पैसा दिने, यी दुई बीचको कारोबार सही छ कि छैन भनेर जाँच्ने एउटा छुट्टै स्वतन्त्र र प्राविधिक रूपमा सक्षम निकाय खडा गर्ने। यसो गर्दा बोर्डले आफ्नो सम्पूर्ण ध्यान सेवाको गुणस्तर बढाउन र नीति नियमन गर्नमा केन्द्रित गर्न पाउँछ नि।
हो, एकदम सही बुझ्नुभयो। यसका साथै अर्को महत्त्वपूर्ण अवधारणा हो स्ट्र्याटेजिक पर्चेजिङ, अर्थात् रणनीतिक खरिद।
रणनीतिक खरिद, यो कसरी काम गर्छ?
अहिले अस्पतालले बिरामीलाई जस्तो पायो त्यस्तो सेवा दिए पनि एउटा बेडमा राखे बापत तोकिएको पैसा पाउँछ। तर रणनीतिक खरिद लागू भएपछि सेवाको गुणस्तर, बिरामीको सन्तुष्टि र उपचारको प्रभावकारिता हेरेर मात्र अस्पताललाई भुक्तानी गरिन्छ।
ए, भनेपछि यसले अस्पतालहरूलाई राम्रो सेवा दिन बाध्य बनाउँछ।
हो नि। र अर्को कुरा, अघि हामीले कुरा गरेको को-पेमेन्ट अर्थात् सहभुक्तानी प्रणालीलाई पुनः ब्युँताउनु जरुरी छ, ताकि अनावश्यक स्वास्थ्य परीक्षण रोकियोस्, तर गरिब तथा विपन्न वर्गलाई भने यसबाट पूर्ण छुट दिनुपर्छ।
तर गरिबको पहिचान गर्ने काम आफैमा जटिल छ नि। केन्द्रबाट खटिएका कर्मचारीले गाउँको वास्तविक अवस्था नबुझ्न पनि सक्छन्। अनुसन्धान पत्रले यसमा स्थानीय सरकारको भूमिकालाई कसरी हेरेको छ?
गरिब पहिचानको काम स्थानीय तहभन्दा राम्रोसँग कसैले गर्न सक्दैन। वडा अध्यक्ष र स्थानीय जनप्रतिनिधिलाई आफ्नो क्षेत्रको कुन परिवार वास्तवै विपन्न छ र कसले प्रिमियम तिर्न सक्दैन भन्ने राम्रोसँग थाहा हुन्छ।
त्यो त हो।
त्यसैले प्रभावकारी रूपमा वास्तविक गरिबको पहिचान गर्ने र उनीहरूको प्रिमियम तिरिदिने जिम्मेवारी स्थानीय सरकारले लिनुपर्छ। स्थानीय सरकारको सक्रिय सहभागिता बिना यो राष्ट्रिय कार्यक्रम कहिल्यै लक्ष्यमा पुग्न सक्दैन।
आजको यस विस्तृत अध्ययनबाट एउटा कुरा छर्लङ्ग हुन्छ। नेपालको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम सोच र नीतिको हिसाबले एउटा उत्कृष्ट छाता हो, तर यसको कार्यान्वयनमा गम्भीर प्रशासनिक, आर्थिक र राजनीतिक प्वालहरू छन्।
हो, एकदम।
यो विषय किन यति धेरै महत्त्वपूर्ण छ भने नि, एउटा प्रभावकारी र भरपर्दो स्वास्थ्य बीमा प्रणालीले मात्र कुनै पनि सामान्य परिवारलाई स्वास्थ्य सङ्कटको बेला घरखेत लिलाम हुनबाट वा ऋणको चक्रमा फस्नबाट जोगाउन सक्छ। अध्ययनले स्पष्ट भन्छ, नागरिकहरू गुणस्तरीय सेवाको लागि प्रिमियम तिर्न तयार छन्। उनीहरू सेवा चाहन्छन्, मात्र उनीहरूलाई प्रणालीमाथि विश्वास दिलाउनु छ।
सही भन्नुभयो।
अब कार्यक्रमको अन्त्यमा आउँदा यो अनुसन्धान पत्रमा एउटा निकै रोचक तर गम्भीर मनोवैज्ञानिक पक्ष उल्लेख गरिएको छ। धेरैजसो स्थानीय सरकारका जनप्रतिनिधिहरू यो बीमा कार्यक्रममा आफ्नो गाउँ वा नगरका धेरै मानिसलाई आबद्ध गराउन डराउँछन्।
किनभने उनीहरूलाई लाग्छ, भोलि अस्पतालले राम्रो सेवा दिएन, औषधि पाइएन भने त्यो जनताको आक्रोश सिधै जनप्रतिनिधितर्फ फर्किन्छ, जसलाई बुमऱ्याङ इफेक्ट भनिन्छ।
हो नि, भोट बिग्रिने डरले उनीहरू मौन बस्छन्। तर एउटा कुरा सोच्नुहोस् त, के राजनीतिक नेतृत्वको यो डर नै यो प्रणाली सुधार्ने सबैभन्दा शक्तिशाली हतियार बन्न सक्दैन र?
पक्कै सक्छ।
यदि नेताहरूलाई जनताको आक्रोशको साँच्चै डर छ भने उनीहरूले नागरिकलाई बीमाबाट पर राख्ने होइन, बरु त्यही राजनीतिक दबावलाई शक्तिका रूपमा प्रयोग गरेर अस्पतालको गुणस्तर सुधार्न आजैदेखि किन काम सुरु नगर्ने? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर अबको राजनीतिक नेतृत्व र समाजले सँगै खोज्नै पर्छ। प्वाल परेको छ भन्दैमा छाता नै फ्याँक्ने होइन, मुसलधारे पानी पर्नु अघि नै ती प्वालहरू टाल्ने इमान्दार प्रयास हुनु जरुरी छ।